उच्च शिक्षा अध्ययन गर्न अस्ट्रेलिया जान चाहने नेपाली विद्यार्थीलाई लक्षित गर्दै एजुकेसन एन्ड माइग्रेसन कर्नरले अस्ट्रेलियन एडमिसन डे अर फेयर आयोजना गरेको छ। आइतबारबाट बागबजार स्थित आफ्नै कार्यालयमा एजुकेसन एन्ड माइग्रेसन कर्नरले बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म एडमिसन डे अर फेयर आयोजना गरेको हो।
आज र भोलि हो एडमिसन डे अर फेयर भनेर 2 दिन राखेको छ। नेपालको पर्सपेक्टिभमा भन्नुपर्दा धेरै स्टुडेन्टहरू अहिले अस्ट्रेलिया जान चाहिरहेको अवस्थामा अब उनीहरूलाई चाहिँ कलेजकै तर्फबाट चाहिँ सजिलो होस् र सही इन्फर्मेसन पाउनुपर्छ विद्यार्थी भन्ने मान्यताका साथ यो कार्यक्रम राखेको हो।
एजुकेसन डे अर फेयरमा अस्ट्रेलियन एजुकेसनको सम्भावना, कलेज तथा विषयको छनौट र तयारीका विषयमा पनि विद्यार्थीलाई जानकारी दिने एजुकेसन एन्ड माइग्रेसन कर्नरले जनाएको छ।
उहाँहरूले कस्तो कुन कलेज जाने, कस्ता विषय छनौट गर्ने भनेर चाहिँ सबै कुराहरू चाहिँ सजिलो होस्, डाइरेक्ट कलेजबाटै बुझुन् भन्नको लागि हामीले यो आयोजना गरेको हो। जस अन्तर्गत अहिले धेरै विद्यार्थी पनि हामी यहाँ आइसके र उहाँहरूले धेरै कलेजबाटै काउन्सिलिङ लिनुभएको छ, प्लस हाम्रो अफिसको तर्फबाट पनि हामीले काउन्सिलिङ दिइरहेको छौँ।
अस्ट्रेलियाका कलेज तथा युनिभर्सिटीका प्रतिनिधिसँग विद्यार्थीले प्रत्यक्ष परामर्श लिन सकुन् भनेर एजुकेसन एन्ड माइग्रेसन कर्नरले आयोजना गरेको फेयरमा अस्ट्रेलियाका 8वटा कलेजहरूले सहभागिता जनाएका छन्।
Australian Harbour International College, SABT College, त्यसपछि गएर क्विन्सफोर्ड र स्काइलाइन गरी 4 आउनु भएको छ। अब विद्यार्थीहरूले आफ्नो पहिला पढेको विषय के हो, कसैले म्यानेजमेन्ट पढेको हुन्छ, कसैले साइन्स पढेको हुन्छ, त्यो अन्तर्गत त्यही रिलेटेडमा जानको लागि हामीले विभिन्न कलेज र युनिभर्सिटीहरूलाई हामीले यहाँ राखेको छ। अब उहाँहरूले स्कलरसिप लिएर आउनु भएको छ। जस्तो अहिले आज यहाँ एडमिसन गर्नेहरू, त्यस्तो कुराहरूमा उहाँहरूले सर्टेन जस्तो अप टु 10,000 अस्ट्रेलियन डलरसम्म उहाँहरूले चाहिँ दिनुभएको छ। फेयरमा चाहिँ तपाईँ जो विद्यार्थीहरू अहिले यहाँ आउनु भएको छ उहाँहरूले त्यो स्कलरसिपका कुराहरू अरू स्किम जस्तो हाम्रो अफिसबाट पनि 2 इयर्सको एकोमोडेसनदेखि लिएर हामीले अहिले राखेका छौँ, जुन चाहिँ यो आज र भोलि आउने स्टुडेन्टलाई मात्र पाउनुहुन्छ।
आजसम्म सञ्चालन हुने एडमिसन डे अर फेयरका अवसरमा परामर्शका लागि आउने विद्यार्थीलाई लक्षित गरी अस्ट्रेलियाका कलेज तथा युनिभर्सिटीको तर्फबाट 10,000 अस्ट्रेलियन डलर बराबरको छात्रवृत्ति प्रदान गर्ने र एजुकेसन कर्नरको तर्फबाट सहभागी विद्यार्थीलाई रु 200 बराबरको रिचार्ज कार्ड तथा आकर्षक उपहारहरू प्रदान गरिने कार्यक्रम राखिएको छ।